घटना घटेछ है। अब के गर्न सोचेछस् त?
सुरक्षित र भरपर्दो वैदेशिक रोजगारीको लागि सचेतना अभियानमा लागौँ कि भन्ने सोचिरहेको छु।
कस्तो राम्रो विचार। ल, म पनि तँलाई साथ दिन्छु।
मेरो साथी रोजगार खोज्दै विदेशतिर गयो। मेरो साथी रोजगार खोज्दै विदेशतिर गयो। जान साथै दुर्घटना भो अङ्गभङ्ग भयो। न त हातमा सिप थियो नजानेको भाषा। छिनभरैमा चकनाचुर भो धन कमाउने आशा। छिनभरैमा चकनाचुर भो धन कमाउने आशा। एक महिनामै फर्कियो घर, धन्नै ज्यान गएन छ बिचरा। एक महिनामै फर्कियो घर, धन्नै ज्यान गएन छ बिचरा। धन्नै ज्यान गएन छ बिचरा।
मेरो त भिजा लाग्यो नि।
हो र?
अब त
सकेसम्म त आफ्नै नेपालमा केही गर्न पाएको भए हुन्थ्यो, तर पनि गए पनि सिप सिकेर गएको भए अझै राम्रो हुन्थ्यो होला।
ए सिक्यो भने जे सिक्यो त्यही गर्ने हो, नसिकी गएपछि जे पनि गर्न पाइयो।
साथी भाइले भनेकै हुन् सिप सिकेर जा। साथी भाइले भनेकै हुन् सिप सिकेर जा। लापरवाहीले यस्तो गति भोग्न पर्यो आज। अभिमुखीकरण तालिम दिने ठाउँ त थाहा थियो, त्यो बेलामा कतिखेर विदेश पुगम भएको थियो। त्यो बेलामा कतिखेर विदेश पुगम भएको थियो। सपाङ्ग थिए अपाङ्ग भए, गर्दाखेरि हतारमा निर्णय। सपाङ्ग थिए अपाङ्ग भए, गर्दाखेरि हतारमा निर्णय। गर्दाखेरि हतारमा निर्णय।
सिप सिकेर जानेहरू राम्रो कमाइ गर्छन्। सिप सिकेर जानेहरू राम्रो कमाइ गर्छन्। नसिकेर गएकाहरू अप्ठ्यारोमा पर्छन्। सरकारको स्वीकृतिले खुलेका छन् देशमा अभिमुखीकरण तालिम।